ल्याउनु त।
बाब्रा छ नि छैन?
त्यही छ नि त। आलु, यो मुला, केराउ, तितो करेला बरु एक दुईवटा ल्याउनु पायो भने थियो कहाँबाट। फाले ल्याउनु थियो नि, झाल पर छ कि। यसले आलु उसिन्नु।
आलु उसिन्नु, आलु।
आलु, मुला, आलु दिउँसो आउने।
एकजना ल्याएको रहेछ। एकजना मैले ल्याएको छु रहेछ। एकजना यहाँको अपरेटर।
भोलि उ गर्ने।
मैले यस्तो एक्टिभ महिला कहिल्यै देखिनँ सर।
पुरा नसिक।
तिन सिटी लाग्यो क्या।
सुकाउनुपर्छ।
मुला मसिनो भयो।
मिक्सरमा त पिसेर।
हिजो डिङ्गाबाट के के ल्यायो भने सिन्की ल्याएन आइउन लाठी पनि।
त्यही हो, के लिने विचार गरेको।
यो करेला दिनु पर्छ नि त।
हामी खाएनौँ।
किनकि कसले कति
पाकेको छैन त खै। तिनजना पनि त होइन आज खाना। त्यही भएको।
सुमनै आउँदैन।
सुमन बेलुका छ। हुन्छ, एकछिन पछि लगाउने हो। अहिले यहाँनिर राखौँ।
सुक्दो भोका छ चाहिँ आलु काट्दा काट्दै खाउँला भन्नु कम्प्लेन।
अब यो काटुको रातो खुर्सानी गरौँ न। कौन हालिदिउँ? त्यो सोझै।
पोल्छ अहिले खाने एकछिनपछि।
तरकारी बनाइदिन्छु। यसमा त्यो तरकारी बनाउनु पर्यो।
अनि बढी हुन्छ नि।
ठिकै हुन्छ। आलु छ, मुला छ, केराउ छ नि त त्यता।
केराउ पनि छ।
किन उता राखिदिएँ मैले।
के?
उता ल्याउँदै त्यहाँ केराउ पनि सेलाउँछ। हिजो क्या छ, पटपटार बसेर यति मुटु बस्छ। मैले त्यति अरू पनि
तिनलाई पनि भन्नु।
भने नि, तिन थाहा पाले नि के रहेछ भने नि, के रहेछ अब के हाल्ने पिठो नहुने।
तपाईँले के छैन भने के हुन्छ? दुध हिसाबले मलाई करेला टिप्दिनु पऱ्यो भनेर गाह्रो रोटी।
त्यो घि पनि दिन्छ पर्दैन।
दमदारको पिरो र चाहिँ अमिलो चाहिँ बढी हाल्नु पऱ्यो त्यही हो।
भोटे गलो भन्नु नि केराउ।
कसले दियो त्यो?
काठमाडौँ किनेर ल्याएँ।
काठमाडौँको।
किनेर तरकारी खाने भने उब्रिएको थियो लिए। दाउराले विशेष।
हाल्नु। बेसार हाल्नु। फुराइने कि मुला अलिक बोइल गर्नुपर्छ कि पर्दैन?
पर्दैन। यो सब ऊ तिल पिस। अखबारे खोर्सानी हालिदिन्छु, तिल र अखबारे खोर्सानी पिस्छु।
हुन्छ, धेरै धेरै मिहिनेत गर्ने। यिनी खुर्सानी भनेका।
मस्दिनँ अब।
धेरै छन्, मस्नु पर्छ त। बेसार झान्नुपर्छ। मस्ने त अहिले स्पेसल, अहिले पछि मुसिन्छ। ठिक छ।
अलिकति जिरा पिस्दिनु न यो तरकारीमा हाल्ने कि नहाल्नु?
केमा हाल्ने? जिरा हाल्ने के छ र?
यो भोटा पटारा छ त तरकारी।
मेथी पड्काउने अनि
आज सिम्पल। दाल भइरह्यो।
भुट्ने हो भनेपछि त अनि कहाँबाट झान्ने हुन्छ त फेरि। झान्ने छुट्टै हो, ऊ छुट्टै हो भने।
तेल मस्त हालिएको छ।
को भित्र?
यहाँभित्र चुक काट्नु पर्यो। यता तारबार म गरौँला, त्यहाँको तारबार तिमी गर।
बेसार।
बेसार अलि लास्टमा भुट्ने बेला हाल्यो।
ल, त्यहीँ पाक्नुपर्छ है बेसार पाकेर।
चुक काट।
चुक भन्दा पनि प्याज काट्नु।
यता पनि त्यहाँ छ, त्यो छ। के चिसो चिसो रहेछ नि भयो। त्यो बियाँ फाल्नु।
यहाँ भक्क गरेको छ नि, के हो?
अर्को हो त्यस्तै। यतामा यो पनि हाल्नु क्या, त्यो आज आयो। यस्तो गरेर।
यो त हातैले कहाँ कति हुने रहन्छ, यो गरिरहन्छ भात त्यो खतम यो बेकार।
घिना मान्नु यो।
मलाई फोन गर्नु।
मसँग छैन।
यो पनि हाल्नु। सागर,
चुक छँदैछ। ए।
टुक्रा।
सब चुक पऱ्यो त
सानो टुक्रा अरे होइन क्या?
दाल झान्ने होला एकछिन।
दाल झान्नु पनि भात लाग्छ सबै।
ठुलो भाँडो, अलि भाँडो सानो भयो यो।
ठुलोमा हाल्ने। कस्तो प्याज कत्रो कान्ठो रहेछ, सानो टुक्रा हाल्ने।
हुँदैन, भाँडो सानो भयो, पुग्दैन। अन्त अलि हाल्नुपर्ने चिजबिज अझै हाल्नु छ।
के हाल्नुपर्ने हो?
के हाल्नु पर्दैन, यस्तो ए गरेर यसले गरे नि हुन्छ।
भयो भयो, त्यहाँ नहाल अब हात।
अब के हाल होला?
सुक्खा भएको छ कि।
आस्ना छ पानी।
अन्त मुलाले अहिले पानी दिन्छ।
अहिले पछि पानी दिनु, आलु खानु।
आस्नुको आफ्नै छ है, बेसी बेसी मिसाउँदैन। नुन हाले हो कि होइन?
के? नुन हालिहाल्यो।
अनि
अब म यहाँ नुन हाल्ला, यहाँ नुन हाल्ने, पानी हाल्छु। यसरी मुछ्ने।
होइन के?
हो, त्यसरी मुछ्ने। अहिले आउँदा चाकु कस्तो छ? तितो गरेको?
तितो तितै खाने। ए, अब नुन चुक।
आफै हेर। खोलामा गरे। ओ, म भात लाने है। मिठो भयो। ल, अचार खाइहाल्नु। बिहान एउटा कति बज्यो? खाना खाइहाल्नु त। 9:30 भएको।
मेथी दुईटा दाउरा बनाइराखेँ।
त्यत्रो के अचार हाल्यो त?
खाने त हो।
फेरि यो एउटा उसलाई हाल्यो, सोनले हाल्यो।
चटनी थियो नि।
यता यता। हातभरि हुन्छ। सुन।
जान्छ।
कुन घर भन्नु त?
वीरबहादुर ओली भन्ने उता चाङ्गुडाको? हाम्रोतिर एफआरसीको काम भयो? पानी चढिसक्यो? हजुर, हजुर, हजुर। हजुर, हजुर। म खाना खाँदैछु, होइन? म खाना खाएर हिँडेँ त है। हेलो। त्यो म्यानुअल कभर बिचमा राख्ने हो, यताउता ढलान गरेर त्यसलाई पनि सिधाइदिनु है। ल, म आएँ है, ल। म खाना खाँदैछु, खाना खाएर आएँ। ल। बेलुका आउँला म।